दर्शकवृन्दहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज हामीलाई पनि दुःखका दिनहरू अब सुरु भएका छन्। हाम्रो देशमा पनि विश्व मानचित्रमा जुन हरियो रेखाङ्कन लागेको थियो, आज त्यो 19 वर्षे फ्रान्सबाट आएकी युवतीको कारणले गर्दा अब हाम्रो देश पनि अछुतो रहेन। अब हामी यो सरकारले मंगलबारदेखि लगाएको यस लकडाउन, देशैभरिको लकडाउनलाई नियमपूर्वक पालनापूर्वक यदि हामी घरमा रहेनौँ भने अब भोलि विदेशमा जुन परिस्थिति भोगिरहेका थियौँ त्यो परिस्थिति हाम्रा घर आँगनमा भित्रिँदैछ। त्यसैले अब कोरोनाको नाममा अब हामीले चाहिँ अनर्गल कुराहरू गर्ने अनि हास्य व्यङ्ग्यहरू बनाउने बेला रहेको छैन। अब त हामीले सावधान हुनु पर्यो, किनकि ती फ्रान्सेली युवतीको आवाज विश्वभरिबाट अहिले चाहिँ विभिन्न सञ्चार माध्यमबाट यहाँले सुनिसक्नु भएको छ। त्यसैले यो परिस्थिति हाम्रो लागि अलिकति अब दुःखदायक पनि बनेको छ। त्यसैले सरकारले जुन मंगलबारदेखि लकडाउनको स्थिति सिर्जना गरेको छ, अब हामी घरभित्रै रहेर, परिवारसँगै रहेर, अरू कसैसँग भेट नगरिकन अब आफ्ना कार्यधन्दाहरूलाई अब रोकिदिउँ, चटक्कै रोकौँ, किनभने यो दुःखदायी परिस्थिति हामीमा नआओस्। किनकि यो यस्तो प्राणघातक रोग हो जसलाई लागिसके पछाडि हामीले छुन पाउँदैनौँ, आमा भन्न पाउँदैनौँ, सन्तान भन्न पाउँदैनौँ, अङ्कमाल गर्न पाउँदैनौँ। त्यसो भएको हुनाले यो परिस्थिति आज विश्वलाई देख्दा हाम्रा आँखाहरू रसिला भएका छन्, हामी दुखी छौँ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई यो जानकारी पनि गराएको छु र यो चोटि यस नवरात्रको पावन समय पनि चैत्र महिनाको 12 गते बुधबार यानि कि 2020 मार्च 25 तारिकबाट सुरु हुँदैछ। मैले धेरै भिडियोहरू अपलोड गर्न छोडेको पनि छु, किनकि यो दुःखदायी घडीमा कुनै पनि धार्मिक भिडियोहरूलाई लिएर आउनु मैले उपयुक्त मानिरहेको छुइनँ। किनभने दिनभरि हाम्रा न्युज समाचारहरूलाई पढ्दै हाम्रो यो भयग्रस्त नबनौँ भनेर यो प्रार्थना गरेर बस्दा बस्दै पनि यो परिस्थिति आज हाम्रो देशले पनि भोग्नु परेको छ। तर दर्शकवृन्दहरू, हामीले जे भयो अब हामी सेफ हुनुपर्छ, हामी सुरक्षित हुनुपर्छ, हाम्रा घर आँगन गाउँ सहर बजार सबै सुरक्षित हुनुपर्छ। यसबाट यहाँहरूले जति सक्दो प्रयास गर्नुहोला। र तीनवटा कुराहरू म बताउँदैछु आज चैत्र महिनाको यो नवरात्रमा गर्नुपर्ने, देवी आराधनाको समयमा गर्नुपर्ने धेरै कुराहरू बताइन। हामी दुःखको अवस्था छ, तर पनि यो अवस्थामा स्वास्थ्य अनि यस्तै गरेर शक्तिको पनि हामीलाई आवश्यकता भएको हुनाले यो परिस्थितिबाट शक्तिको आराधना गरेर मा भगवतीसँग कामना कसरी गर्ने केही धार्मिक कुराहरूको जानकारी गराउँदैछु, जसले वैदिक सनातन धर्मले आज आफ्नो परिस्थितिमा रहेर आफ्नो स्वास्थ्य आफ्नो कल्चरमा रहँदा पनि हामीले यी रोगाणु विषाणुहरूबाट बच्न सकिन्छ। यही कुराहरूलाई म आज यस धार्मिक भिडियोको माध्यमबाट सम्झाइरहेको छु। के गर्ने, घरैभित्र बसेर बाहिर किनमेल गर्ने, मठ मन्दिर जाने होइन। अब मठ मन्दिरका पूजाहरू पुजारीले नै गर्नुहुन्छ। अब हामी स्वस्थ रह्यौँ, सुरक्षित रह्यौँ भने भोलि जानेछौँ। त्यसैले अब घरभित्रै बसेर कपुर जलाएर, हवन गरेर, अखण्ड बत्ती प्रज्वलन गरेर, ब्रह्मचर्यमा रहेर घरलाई शुद्ध सफा बनाएर यो नवरात्रको साधना गरेर। धेरैले मलाई मेसेज बक्समा भिडियोहरूको मुनि कमेन्ट गर्न थाल्नुभयो, चैत्र नवरात्रको भिडियो पाएनौँ, हामी कोठाभित्र भए पनि हामीले के गर्ने त, आखिर घरैमा छौँ, त्यसको केही उपाय बताइदिनुहोस् भन्नुभयो। र यहाँहरूकै कुराहरूलाई मध्यनजर गर्दै एउटा भिडियो मैले बनाएर लिएर आएको छु। तीनवटा कुरा मात्रै भन्छु। बाहिर सपिङ गर्न जान पाइँदैन, योचोटिको नवरात्रमा किनमेल गर्ने होइन, घरैमा पैसा बेगार पनि हामीले विषाणुहरूलाई, रोगाणुहरूलाई, विकराल रूपमा आइरहेको यस कोरोना भाइरसलाई पनि हामीले यो लकडाउन मात्रै होइन, मा भगवतीको उपासना आराधनाले यस विकराल परिस्थितिबाट हामीले आफ्नो घरमा यस्तो वातावरण बनाऊँ। यहाँ जातको कुरो रहेन दर्शकवृन्दहरू, यहाँ धर्मको कुरो रहेन, यहाँ आफ्नो आफ्नो ईश्वरसँग, आफ्ना आफ्ना इष्टसँग, आफ्ना परमेश्वरसँग जुन तरिकाले प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थना सत्वगुणमय रहोस्, सात्विकमय होस्। किनकि अहिले जुन भाइरस, जुन कीटाणुहरू आइरहेको छ, यो हाम्रो एउटा सनातन परम्परालाई यसले फलो गर्ने कुराहरू अहिले विश्वमा आइरहेको छ। किनकि अहिले अमेरिकादेखि लिएर विश्वका ठुला ठुला राष्ट्रपति, नेता, मन्त्रीहरू पनि यो हात मिलाउने शैलीलाई छोडेर नमस्कारसँग पुगिसकेको छ।
We looked at each other and we said, what are we going to do? You know, it's such a weird feeling. And we said at the same time, we did this.
यस्ता धेरै कुराहरू छन् र यो कोरोनाको अवधिमा कम्तीमा पनि हामी 12-15 दिन घरभित्र शुद्ध पवित्र चिज खाएर, एक आपसमा हामीले बाहिर फेरो नघुमिकन यो महत्त्वपूर्ण अवसरलाई हामीले प्राप्त गरिरहेका छौँ। त्यसैले यो चोटिको नवरात्र विशेष भन्दैछ, पैसा नभइकन पनि मा भगवतीले हामीलाई शक्ति प्रदान गरिदिनुहुन्छ। भगवानको पूजा उपासना आराधना गर्नको लागि त्यो ऊर्जाको लागि खालि पैसै मात्र खर्च गर्ने होइन। कुनै समयमा आउला हामीसँग भएको पैसा रुपियाँहरू, कुनै दिन हामीले दिन दुखीहरूको सेवा गरौँला, मन्दिरमा जाउँला, तर यो परिस्थिति पनि घरैमा केही उपासना आराधना गर्ने समय रहेको छ। सर्वप्रथम यो चैत्र नवरात्र प्रारम्भ हुँदैछ 2076 साल चैत्र महिनाको 12 गते बुधबार। 2020 मार्च 25 तारिकबाट चैत्र शुक्ल अष्टमीका दिन मा भगवती भवानीको उत्पत्ति भएको दिनलाई पनि विशेष रूपमा मानिन्छ। त्यसैले दुईवटा नवरात्र विशेष छन्, एउटा आश्विन महिनामा पर्ने शारदीय नवरात्र र एउटा चैत्र महिनामा पर्ने, यसलाई भनिन्छ वासन्तिक नवरात्र। वसन्त ऋतुको आगमनसँगै यो नवरात्र पर्दछ। र 25 तारिक यानि कि 12 गते बुधबारबाट प्रारम्भ हुँदैछ र 2076 साल चैत्र महिनाको 20 गते रामनवमी छ, यानि कि 2020 अप्रिल 2 तारिकका दिन श्री रामनवमी चाहिँ व्रत छ, भगवान श्री रामको जयन्ती हो यस दिन। एउटा कुरो विशद रूपमा व्यापक रूपमा कसैले चण्डी पूजा गर्दै हुनुहुन्छ भने जस्तो नवरात्रको पूजा आश्विन महिनामा हुन्छ, असोजमा हुन्छ, त्यस्तै गर्न सक्नुहुन्छ। मात्र यो नवरात्रको समयमा जमरा नराख्ने हो, अरू सबै गर्दा हुन्छ। अब अर्को कुरो, यो नवरात्रमा तीनवटा काम हामीले विशेष गर्नुपर्छ। यो चोटि पैसा बेगार बोले के भनेर भन्दा सर्वप्रथम यहाँहरूले यो बुधबारको दिन, जुन दिन चाहिँ देवी पक्ष आरम्भ हुँदैछ, प्रतिपदा प्रारम्भ हुँदैछ, चाहे बुधबार होस् अथवा बिहिबार होस्, यो दिन अखण्ड दियो बाल्दिनु सबैभन्दा राम्रो हुन्छ। किनभने यो समय यस्तो मौका पर्यो हामीले घर छोडेर कहीँ नजाने भयौँ। म आफू पनि सुरु गर्छु, त्यही भएर यहाँहरूलाई यो भन्छु। प्रतिपदाका दिन यानि कि 12 गते सुन्नुभयो, 12 गते 13 गते मा भगवतीको नाममा हैन, देवीको नाममा, किनकि घिउमा जुन शक्ति छ नि, एक ग्राम घिउले अहिले विज्ञानले के भन्छ भने 10 टन अक्सिजन बन्छ। त्यसो भएको हुनाले नकारात्मक अक्सिजन त्यसै समाप्त हुन्छ। घिउमा बाल्नु भयो भने अखण्ड दियो झन् राम्रो, घरमा सुख शान्ति समृद्धि धन आरोग्य बढ्छ। सनफ्लावरको तेलमा बाल्नुहोस्, तिलको तेलमा बाल्नुहोस्, अरू केही भएन भने तोरीकै तेलमा बालिदिनुहोस्, आदि व्याधि ग्रह आदिहरू पनि समाप्त भएर जान्छन्। यो एउटा काम गर्न सक्नुहुन्छ। मैले कतिवटा घरमा देखेको छु अखण्ड दियो नित्य निरन्तर बलि नै रहेको हुन्छ उहाँहरूकामा, सम्भव छ। त्यसैले 9 दिनसम्म हाम्रो घरमा यो लकडाउनको बेला पनि छ र यी कीटाणुहरूलाई पनि यो जुन बत्तीको ज्वालाले अनि आरतीको ज्वालाले हामीलाई शान्ति प्राप्त होस्, कीटाणुहरूलाई रोगाणुहरूलाई समेत शमन गरोस्। धेरै कुरो भनिन, माटाको पालामा हुन्छ, माटामा तामाको दियो छ, चाँदीको दियो छ, जस्तो हुन्छ। लामो खालको बाती लाउनु होला, अखण्ड बत्ती प्रज्वलन गर्ने हुनाले लामो जुन मोली धागो हुन्छ हातमा बाँध्ने, त्यो धागोको पनि हामीले बाती बनाउन सक्छौँ। त्यसो भएको हुनाले बत्ती बालेर अखण्ड दीप प्रज्वलन गर्ने यो अवसर हो। हामीहरूले केही पर्दैन, त्यसको लागि गुरुजी बोलाउनु पर्छ कि चण्डीपाठ गराउनु पर्छ कि नै, यो सबै झन्झटमा नपर्नुहोस्। तपाईँहरूकै पूजा कोठामा जहाँ नित्य पूजा गरिराख्नु भएको छ त्यो ठाउँमा, कोठामा बस्नु भएको छ, भाडामा छ भने पर्दैन, मनको ज्योति जलाउनुहोस्, तर सम्भव हुन्छ भने त्यहीँनिर गएर जलाइदिनुहोस्। र आग्नेय कोणमा जता पनि आग्नेय कोण अथवा भगवान देवीका फोटाहरू छन् भने त्यसलाई चाहिँ दाहिने पारेर यहाँहरूले यो दीप प्रज्वलन गरिदिने नवरात्रमा है त। र दियो सिधै भुइँमा नराख्नुहोस्, यहाँहरूले प्लेट राख्नुहोस्, त्यो प्लेटमा चामल राख्नुहोस् अथवा त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आँटा हुन्छ, आँटा भिजाएर त्यसको रङ कलरहरू गरेर कुनै प्लेटहरूमाथि हैन, त्यहाँ तेलहरू चुइँदा त्यो बाती खस्यो भने पनि प्लेटमा सुरक्षित होस्। बहुत सावधान तरिकाले बत्ती बाल्नुपर्ने हुन्छ। फेरि त्यसले चाहिँ अरू कपडाहरूमा असर नगरोस् हैन। त्यसो भएको हुनाले त्यहाँ चामल राख्ने अथवा गाउँतिर हुनुहुन्छ भने गाईको गोबर राख्ने, यी चिजहरूलाई त अब प्रयोग गर्नुपर्ने हामीले भइसक्यो हैन। अथवा पिठोको जुन आँटा हुन्छ त्यसलाई गोलो बनाएर त्यहाँ राख्ने र दीप प्रज्वलन गर्ने। दीप प्रज्वलन गर्ने त्यो दिन अथवा अरू कुनै पनि दिन दीप प्रज्वलन गर्दा भोजन नखनाइकन यानि कि स्नान गर्ने, पवित्र भएर परिवारहरू सबैले मिलेर नै दीप प्रज्वलन गर्ने, भएन भने पनि कसैले भगवतीको नाममा दियो बाल्दिने। यसबाट पनि मा भगवतीले हामीलाई कृपा गर्नुहुन्छ। अरू सबै कुरो मा भगवतीलाई थाहा छँदैछ। एउटा मुख्य कार्य भनेको दीप प्रज्वलन गरिदिने यो सुअवसर हो। यदि तपाईँहरूले अब बीचबीचमा तेल लगाउँदै गर्ने, 9 दिनसम्म बाल्दिने। दीप प्रज्वलन गर्दा एउटा मन्त्र उच्चारण गर्न सक्नुहुनेछ, अथवा यो मन्त्र उच्चारण गर्न आएन भने ओम देव्यै नमः भन्ने। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते, यो मन्त्र उच्चारण गर्ने, नभए ओम देव्यै नमः भनेर दीप प्रज्वलन गरिदिने, हात जोडिदिने, दिएको बलोमा दियो जुन बलेको हुन्छ पत्र पुष्प फुल चन्दनहरू लगाइदिने, हात जोडिदिने र तेल थप्दै जाने, बत्ती थप्दै जाने। सङ्कल्प केही छैन, किनकि हामी कष्टको अवस्थामा छौँ, विपत्तिमा छौँ। मा भगवती संसारको कल्याण गर्नुहोस्, परिवारको कल्याण गर्नुहोस् अनि विषाणुहरू रोगाणुहरूलाई समाप्त गर्नुहोस्, यो भाव गर्दै दीप प्रज्वलन गरिदिने र तेल थप्दै गर्ने। र राति पनि यहाँहरूले त्यसलाई तेल थप्दै र ठुलो दियो छ भने धेरै राम्रो, नभए पनि यहाँहरूलाई लामो यदि दियो बाल्न सक्नुहुन्न, अखण्डै बाल्न सक्नुहुन्न भने बिहानदेखि दिउँसोसम्म पनि बलोस्। कुनै कामना नभए पनि यो संसारको विपत्तिलाई नाश गरिदिनुहोस् र यो सङ्कटको घडीबाट हामी मुक्त हुन सकौँ, यो कामना गर्दै दीप प्रज्वलन गरिदिने। अनि परिवारहरू यो समयमा ब्रह्मचर्यमा रहनुहोस्। त्यसै पनि त अब हामीले एक अर्कासँग छुने, अङ्कमाल गर्ने, हात मिलाउने यो कुराहरूबाट अब हामी टाढै रहनुहोस् 9 दिनसम्मको लागि, किनकि यसबाट स्वास्थ्य, सम्पत्ति, श्रीवृद्धि पनि रहन्छ। कसै कसैले भुइँमै पनि सुत्न सक्नुहुन्छ व्रत लिनेहरूले चाहिँ ब्रह्मचर्य अधसुप्ति, तर यो सम्भव नहोला अब देश विदेशमा रहने हामीहरूको लागि। तर पनि राम्रा शुद्ध पवित्र कपडाहरू ओछ्याएर बेडैमा खाट पलङमै सुत्नुभयो भने पनि शुद्ध पवित्र भावको साथमा रहने, पति र पत्नी सँगै रहनुभयो भने पनि ब्रह्मचर्यमा रहने, यो कुरालाई हामीले विशेष ख्याल गर्नुपर्दछ। र विशेष गरेर लसुन, प्याज हैन, विशेष गरेर माछा मासु अन्डा, अब यो त त्यसै पनि हाम्रो चाहिँ धर्मसँग भन्दा पनि अहिले विश्वभरि स्वास्थ्यसँगको कारणले गर्दा पनि यी सबै कुराहरूबाट हामी टाढा रहेका छौँ। त्यसैले यो चोटि विशेष आराधना शक्ति र भक्तिमय बन्दैछ र हजुर हामीहरूले सबैले सकेसम्म बार्नेहरूले लसुन प्याज पनि बार्नु होला हैन, नभए माछा मासु अन्डा आदि इत्यादिहरू, मिट आदि इत्यादिहरू बिल्कुल नचलाउनु होला, दिउँसो नसुत्नु होला। 9 दिनसम्म हामीहरूले अघिल्लै दिनबाट नङहरू काट्ने, बीचमा थाहा पाइयो भने नङ नकाट्ने, केस नकाट्ने, दाढी कपालहरू पनि नबनाउने, यसो गर्दा अझ प्रभावकारी रहन्छ। र बेला बेला हामीले यो समयमा मा भगवतीलाई पनि श्रृङ्गारका सामग्री चढाउन सक्छौँ। यो अवधिमा तपाईँका फोटाहरू छन् पूजा कोठामा, देवीको फोटाहरूलाई राम्रो बनाउने, प्रत्येक दिन चन्दन लगाइदिने, राता पुष्पहरू चढाउने, के चाहियो होइन, दुध दहीहरू छ भने त्यस चढाउने, नभए त्यो पनि छैन भने फुल अर्पण गर्ने, फल अर्पण गर्ने, विशेष गर्ने। र बीचमा कुनै दिन पाएक परेछ भने मन्दिरमा गएर नरिवल चढाउनु होला, श्रृङ्गारका सामग्रीहरू चढाउनु होला, वस्त्र आभूषणहरू पनि मा भगवतीको लागि भेटी पैसाहरू पनि चढाउन सक्नुहुने। र घरमा पनि एक प्रकारको शान्तिमय वातावरणहरू बनाइराख्ने, कोलाहल नगर्ने, वैदिक मन्त्रहरू सुन्ने, महामृत्युञ्जय मन्त्र श्रवण गर्ने र यसै गरेर त्यति मात्रै नभइकन चण्डीका मन्त्रहरू श्रवण गर्ने, भगवानका वैदिक मन्त्रहरू रेडियो, टिभी अथवा युट्युबबाट प्ले गरेर पनि यहाँहरूले श्रवण गरेर यस्तो शक्ति आराधनामय बनाउने यो कोसिस हामी सबैले आफ्ना इष्ट आराध्य भगवानहरूका लगाएर यो चोटि हामीले कोसिस गरौँ। र साथसाथै यस अवधिमा प्रत्येक दिन यहाँहरूले एउटा कपुर, एउटा दुईटा बिहान अथवा बेलुकाको समयमा कपुर बालिदिनुहोस्। यसबाट सुख शान्ति समृद्धि त भित्रिन्छ नि र बाहिरबाट आएका कि विषाणुहरूलाई पनि कपुरको ज्वालाले, ज्योतिले छेकिदिन्छ। मा भगवती अझै प्रसन्न हुनुहुनेछ। त्यसो भएको हुनाले कपुर पनि साथमा आरती गर्दा, किनकि पूजा आजा गरिसके पछाडि सानो बत्ती बाल्नुहुन्छ, त्यो बत्तीमा कपुर लगाइदिनुहोस्। यसबाट तपाईलाई सुख शान्ति समृद्धि भित्रिन्छ। र बीचमा आरती गर्दा शङ्ख छन्हरू भने शङ्खहरू बजाइदिनुहोस्, घन्टीका ध्वनिहरू बजाइदिनुहोस्, किनकि यो धरतीमा बजेका शङ्ख घण्टाका ध्वनिहरू त भगवानको धामसम्म पनि सुनिन्छन्। त्यसो भएको हुनाले हामीहरूले पनि यो समयमा बजाएका यी भाइब्रेसनहरू, यी शङ्ख घण्टाहरूको ध्वनिले चाहिँ अनेक प्रकारका नकारात्मक तत्त्वहरूलाई, विषाणु रोगाणुहरूलाई पनि समाप्त पारुन्। किनकि यसमा पुरा विज्ञान छ, यसको बारेमा म यहाँ भन्दिनँ, कथाको बीचमा भनेको छु, 10 मिनट बोल्छु भन्दा भन्दै पनि 15-17 मिनट भइसकेको हुनुपर्छ। त्यसो भएको हुनाले राम्रा कुराहरू हामीले आदर्शलाई पालना गर्ने यो समय आएको छ दर्शकवृन्दहरू। र भगवती माताको उपासना गर्नको लागि यहाँहरूले विशेष गरेर 9 दिनसम्म घडा पनि, जसरी बुधबार यानि कि 12 गते 25 तारिकका दिन यहाँहरूले घटस्थापना पनि गर्न सक्नुहुनेछ। यानि कि तामाको कलशमा अथवा यहाँहरूको पवित्र जुन कलशहरू छन् पूजा कोठामा 9 दिनसम्म त्यो जललाई नफेर्ने गरी पहिलो दिन नै पवित्र भावका साथमा बिहान उठेर स्नान गरेर त्यो घडामा चाहिँ जलहरू राख्ने, अनि त्यस पछाडि धुबो राख्ने, तिल राख्ने, जौ राख्ने, सुपारीहरू छन् सुपारी राख्ने, जौहरू राख्ने, दुबो राख्ने, फलफुलहरू राखिदिएर मा भगवतीको अगाडि कलशलाई राख्ने, नरिवल छ भने माथि नरिवल राख्ने, नभए फल राख्ने, आँपका पत्ताहरू भए, मोली धागोहरू भए, रातो कपडाहरू जे जे छ त्यसमा राखिदिने र त्यही घडामा नै मा भगवतीका 9वटा दुर्गाका स्वरूपहरूलाई सम्झेर नित्य पूजा अर्चना 9 दिनसम्म गर्ने। 9 दिनसम्म बलेको जुन अखण्ड रूपमा दियो हुन्छ, यो दीपको जब अन्तिम दिन आउँछ 9 दिन, त्यो दिन तेल भरिदिने र दिनभरि जति बल्छ त्यसैमा पुनः तेल थपिदिइराख्नु परेन र त्यसलाई विसर्जन यानि कि कलशको घडाको जलहरूसहित त्यो दियोलाई पनि यस्ता प्रकारले हामीले फेरि धोइधाई गरेर फेरि आफ्नो यथास्थानमा राख्ने, हवन पनि गर्न सक्छौँ। आँपका दाउराहरू भए, सखुवाका दाउराहरू भए, कुनै पवित्र दाउराहरूमा चाहिँ हामीले हाम्रा घरमा भएका तिलहरू भए, जौहरू भए, यस्तै गरेर हामीसँग धुपीहरू रहेका छन्, वनस्पतिहरू रहेका छन्, घिउहरू रहेका छन् भने सबै चिजहरूलाई राखेर हामीले हवन पनि गर्न सक्छौँ। किनकि यसले वातावरण त पवित्रमय हुन्छ नि र यसले दूषित वातावरणलाई पनि, वायुमण्डललाई पनि चाहिँ यसले शुद्ध बनाउनेछ। यस कारणले गर्दा कुनै दिन त्यो हवन गर्नको लागि केही छैन, आफ्नो एउटा कुनै थालमा कुनै पात्रमा सानो थोरै दाउराहरू राखेर पनि हुन सक्छ। आफै पनि देवीका मन्त्रहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यस मन्त्रहरू उच्चारण गरेर यहाँहरूले हवन पनि गर्न सक्नुहुनेछ कुनै दिन यस नवरात्रको बीचमा सम्भव भयो भने। र यो सम्भव नहोला तपाईहरुलाई यो परिस्थितिबाट पनि मात्र मा भगवतीको उपासना आराधना यिनी सात्विक भावनाका साथमा रहेर मा भगवतीको कृपा हामीले प्राप्त गर्नेछौँ। र यो अनुकम्पा मा भगवतीको उपासना आराधनाका साथसाथै चैत्र नवरात्रिको यो नववत्स आरम्भको यी दिनहरूले हाम्रो देशमा विश्वभरि रहनुभएका आम नेपालीहरूलाई मात्रै होइन, विश्वभर रहेका यो सङ्कटग्रस्त अवस्थामा विज्ञानको चमत्कारिक युगमा पनि आज आएको यो विपत्तिमा सबैलाई शमन गर्ने शक्ति मा भगवतीले दिनुहोस्। धर्मदर्शन युट्युबको च्यानलको तर्फबाट, म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको तर्फबाट लाखौं लाख मा भगवतीसँग चाहिँ कामना गर्दछु। हस्त यिनै प्रस्तुतिहरू सँगसँगै आजको यस प्रसङ्गबाट म बिदा हुन्छु। हामी सबै स्वस्थ रहौँ, सुन्दर रहौँ र संयमित रहौँ र हामीलाई सरकारले र हामीलाई डाक्टरहरूले दिनुभएका जुन विशेष उपयोगी टिप्सहरूलाई फलो गरेर घरभित्रै रहेर साराधना आराधना गरौँ। हस्त दर्शकवृन्दहरू, अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय भवानी माता।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।